दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज प्रधानमन्त्री केपी शर्मा ओली चीनतिर भ्रमण गर्नुभयो। उहाँ एउटा बृहत सम्मेलनमा सहभागी हुन चीन जानुभएको छ र चीनमा संसारका धेरै महत्त्वपूर्ण नेताहरूसँग उहाँको भेटघाट हुनेछ। त नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण प्रधानमन्त्रीको भेट भनेको चीनका राष्ट्रपति सी जिनपिङसँगको भेट र सम्भावना छ वा छैन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट हुनेछ। यी दुईजना नेताहरूसँगको भेट विशेष अर्थपूर्ण हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको लागि। यो भेटको निम्ति नेपालका तर्फबाट कुनै कसरत उहाँले गर्नुभयो कि गर्नु भएन त्यो थाहा छैन। गोप्य रूपमा केही कसरत गरेको भए फरक कुरा हो। संसदमा उहाँले हिजो सम्बोधन गर्नुभयो, त्यो सम्बोधनका क्रममा पनि केही जानकारी गराउनु भएन, केही प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नु भएन र भेट हुने वा नहुने भन्ने बारेमा पनि केही भन्नु भएन। भेट भएपछि आफूले के कुरा गर्ने भन्ने बारेमा पनि उहाँले एक शब्द बोल्नु भएको सुनिएन। जसै संसदलाई सम्बोधन गरिसकेर बाहिर निस्किँदै हुनुहुन्थ्यो, एकजना सञ्चारकर्मीले प्रश्न सोधे, प्रधानमन्त्रीज्यू तपाईँ चीन भ्रमणमा गएको बेलामा लिपुलेकको बारेमा तपाईँले कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न भनेर प्रश्न गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको थियो, अवश्य उठाउँछु। यो अवश्य भन्ने शब्दले यति आशावादी बनाएको छ, यति प्रधानमन्त्रीप्रति भरोसा दिलाएको छ कि त्यो भरोसा कायम गर्न सक्नुहुन्छ सक्नुहुन्न प्रधानमन्त्री केपी शर्मा ओलीले? यो प्रश्न उहाँका सामु गम्भीर रूपमा खडा भइरहेको छ। तथापि काठमाडौँ महानगरपालिकाका मेयर बालेन सदा सर्वदा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचकको रूपमा आफूलाई प्रस्तुत गर्दै आएका व्यक्तित्व मध्येमा गनिनुहुन्छ। त बालेनले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज भ्रमण गर्दै गर्दा सामाजिक सञ्जालबाट एउटा सुझाव दिनुभएको छ। त्यो सुझाव अति महत्त्वपूर्ण छ केपी शर्मा ओलीको लागि। सामाजिक सञ्जालप्रति ईर्ष्या गर्नुभन्दा, सामाजिक सञ्जालहरूलाई निषेध गर्नुभन्दा बालेनको यो सुझावलाई कार्यान्वयन गर्नतर्फ ध्यान पुर्याउने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सामाजिक सञ्जालमा प्रशंसा सुरु हुन्छ पक्कै पनि। सामाजिक सञ्जालले कस्तो चाहेको छ भन्ने कुरा यसैबाट प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षण पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, म बालेनले प्रधानमन्त्रीलाई दिएको सुझाव म अलि पछि चर्चा गर्नेछु। पहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कस्तो सुझाव दिनुभएको छ, कस्तो खालको प्रतिक्रिया जनाउनु भएको छ यही लिपुलेक लिम्पियाधुरा र कालापानी सन्दर्भमा, त्यो रवि लामिछानेकै शब्दमा यहाँहरूलाई म सुनाउन चाहन्छु।
सबैभन्दा पहिला भारतले हडपेको हाम्रो भूभाग लिपुलेक, कालापानी, लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने सरकारको निर्णयको मुक्त कण्ठले प्रशंसा गर्दछु। आज प्रधानमन्त्री ओलीले लिएको अडान र छिमेकी भारतलाई पढाएको पाठ संसदमा सायद कहिल्यै सुनिएको थिएन। ओलीलाई व्यवहारमा उतार्ने बोली यदि त्यसको छनक देखिएनन् भने सडकमै उत्रिएर त्यसको विरोध गरौँला, तर आफ्नो देशको भूमि फिर्ता ल्याउन सदनबाट नयाँ दिल्ली हल्लिने गरी प्रधानमन्त्रीले गरेको प्रतिबद्धता एउटा साहसिलो र गर्विलो आँट हो। एउटा सहसचिव कि उपसचिव सरहका राजदूत चप्पल लगाएर प्रधानमन्त्री निवास छिर्ने आँट गर्ने इतिहास भएको ठाउँमा बसेर भारतलाई सत्यमेव जयतेको अर्थ पढाउन सक्ने साहस यस अघि देखिएको थिएन। प्रतिपक्षमा बसेर त कैयौँले सुरुङ युद्ध नै गरे, तर संसदको भरी सभामा रोस्टममा बसेर सिंह देखाएर तर्साउन पर्दैन, सत्यको जित हुन्छ भनेर लाउड एन्ड क्लियर भन्न सक्नु सामान्य कुरा होइन। यिनै आँखाले भारतीय राजदूत ओहोर दोहोर गर्दा जतिपटक ओहोर दोहोर गर्यो उतिपटक हे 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 गरेर हात जोड्दै र कम्मर निहुराउँदै उठ्ने बस्ने तथाकथित महान नेताहरू देखेको छु। भारतको प्रतीक चिन्हमा सिंह किन छ र सत्यमेव जयते किन छ भन्ने यथार्थ अर्कै होला, तर नेपालका सन्दर्भमा सिंहलाई शक्ति बलको रूपमा बुझाइएको सन्दर्भमा भारतलाई प्रधानमन्त्रीले रोस्ट्रमबाट दिएको सन्देश बुझ्नेका लागि इनफ छ, मोर देन इनफ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हालका दिनहरूमा जो गाली पाइराख्नु भएको छ, त राम्रो काम गर्ने बेलामा त ताली पनि त पाइराख्नु भएको रहेछ। रवि लामिछानेको यो भनाइबाट पनि त स्पष्ट भयो। रवि लामिछानेले कति राम्रो प्रशंसा गर्नुभएको छ।
प्रधानमन्त्रीलाई साथ दिने कस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ रवि लामिछानेले। यसैबाट पनि स्पष्ट हुनुपर्दछ कि पुराना भनिएका राजनीतिक दलका नेताहरूले राम्रो काम गर्ने हो भने कसैले आलोचना गर्दैन, कसैले विरोध गर्दैन, सबैले समर्थन गर्दछन् भन्ने कुरा रवि लामिछानेको यो भनाइबाट पनि बुझ्न सकिन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग जोडिएको नक्सा, जसलाई चुच्चे नक्सा भनियो, त्यो संसदको रोस्ट्रमबाट सर्वसम्मतिले पारित गराउने काममा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई मुक्त कण्ठले प्रशंसा गरे त रवि लामिछानेले। सबैले गरेका थिए त्यो बेला, रविले मात्र होइन। संसदमा सर्वसम्मत किन पाइयो त बुझ्नु पर्यो नि त। राम्रो काम गरे हुँदो रहेछ। भारतलाई सत्यमेव जयते वा सिंहम जयते, यसको राम्रो चोटिलो प्रसङ्ग उठाएर तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले जे प्रतिक्रिया जनाउनु भएको थियो, त्यो प्रतिक्रियाको पनि त रवि लामिछानेबाट प्रशंसा भयो। केवल रवि लामिछानेले नेताहरूलाई टुडीखेलमा झुन्ड्याएर ब्रुक्क ब्रुक्क उफ्रेर नाकको डाँडी भाँच्न मन लाग्छ भनेका शब्द मात्रै किन सम्झने? राम्रा राम्रा कुरा गरेको पनि त सम्झना गरौँ। रवि लामिछानेले आलोचना मात्रै गरेका रहेनछन्, विरोध मात्र गरेका रहेनछन्, प्रशंसा पनि गरेका रहेछन्, सुझाव पनि दिएका रहेछन्, साथ पनि दिएका रहेछन्, साथ दिने प्रतिबद्धता पनि व्यक्त गरेका रहेछन्। रवि लामिछानेकै भनाइबाट स्पष्ट हुन्छ नि त। मलाई संसदको छानबिन समितिले रवि लामिछाने लक्षित जो प्रतिवेदन सार्वजनिक गर्यो, प्रतिवेदन सार्वजनिक गरेपछि त्यो प्रतिवेदन तयार गर्ने सभापतिको जिम्मेवारी पाएका सूर्य थापाले एउटा अन्तर्वार्ताको क्रममा बोल्नु भएको थियो, रवि लामिछानेजीले सबै राजनीतिक दलका नेताहरूलाई गाली गर्ने, कसैलाई टेरपुच्छरै नलगाउने, तिमीहरू केही पनि होइनौ, मै मात्रै सबै हुँ भन्ने खालको जो अहङ्कार व्यक्त गर्नुहुन्छ, त्यो अहङ्कारबाट मलाई लाग्छ निस्किएको भए रवि लामिछानेलाई नागरिकता सम्बन्धी मुद्दा पनि लाग्ने थिएन र दोहोर्याएर चितवनमा चुनाव गर्नुपर्ने अवस्था पनि हुने थिएन होला। यो सूर्य थापाजीले बोल्नु भएको शब्द हो। त सूर्य थापाजीले यो शब्द पनि त सुन्नु पर्यो। मैले अघि सुनाएँ रवि लामिछानेले बोलेका कुरा, यी कति देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भएको अभिव्यक्ति छ यो। र प्रधानमन्त्री केपी शर्मा ओलीको काम र उहाँको विचारको कति राम्रो प्रशंसा छ, गाली त छैन नि त्यहाँ, ताली बाहेक केही पनि छैन त्यहाँ। त सधैँभरि रवि लामिछानेले गाली मात्रै गर्यो, नेताहरूको उछित्तो काट्यो, नेताहरूको खोइरो खन्यो, यो कोणबाट मात्र विश्लेषण गर्ने गरिन्छ। यही रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा बोलेको जस्तै गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी बारेमा अरू सञ्चारकर्मीहरू सबैले आवाज उठाउनु पर्ने होइन र सबैको कर्म धर्म होइन र अहिलेको अवस्थामा कि यो विषयमा बोल्दा प्रधानमन्त्री केपी शर्मा ओलीको चाकडी गरेको ठहर छ? रवि लामिछानेले त्यो महसुस त गरेको पाइएन। मुक्त कण्ठले समर्थन गरे, मुक्त कण्ठले प्रशंसा गरे, म साथ दिन तयार छु भनेर पनि प्रतिबद्धता व्यक्त गरे। त दर्शकवृन्द, पूर्वाग्रह नराखेर भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक भन्नाले संविधान निर्माण हुनासाथ संविधान सार्वजनिक भइसकेपछि जो प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यो बेला भारतले नेपालका विरुद्धमा नाकाबन्दी लगायो। नाकाबन्दीले देश तरङ्गित भएको थियो, जनता आतङ्कित भएका थिए। तर जस्तो सुकै समस्यासँग पनि नेपाली जनता सामना गर्न तयार भए, समस्यासँग लड्न तयार भए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीज्यू नझुक्नुहोस्, यो नाकाबन्दीका विरुद्धमा लड्नुहोस्, विकल्प खोज्नुहोस्। भारतीय नाकाबन्दीको विकल्प के हो त? त्यो विकल्प तपाईँले खोज्नै पर्छ भनेर त्यो बेला नेपाली जनताले ढाडस दिएका थिए। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले आजका दिनहरूमा सम्झना गर्न सक्नुपर्दछ, तर उहाँले त्यो इतिहासलाई सम्झना गर्न सक्नुहुन्न। नेपाली जनताले आज आफूलाई गाली गरिरहेका छन्। टुँडीखेलमा उभिँदा पनि केपी चोर देश छोड भन्छन्, अमेरिका जाँदा पनि केपी चोर देश छोड भन्छन्। चीनको भ्रमणमा त्यस्तो नारा नलागोस्, शुभकामना व्यक्त गरौँ। तर चीनमा पनि विरोधका स्वरहरू कताकति प्रधानमन्त्रीले सुन्नु नपर्ला भन्न सकिँदैन, किनभने चीनमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीबाट नेपाली जनताले नेपाल राष्ट्रको स्वाधीनताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, नेपाल राष्ट्रको हितको निम्ति, नेपाली जनताको हितको निम्ति केही बोल्न सक्नुपर्छ भन्ने चाहना व्यक्त गरेका छन्। जो चाहना काठमाडौँ महानगरपालिकाका मेयर बालेनबाट सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, म यहाँहरूलाई मेयर बालेनले सामाजिक सञ्जालमा लेखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको त्यो सुझाव यहाँहरूलाई पढेर सुनाउँछु। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। बालेनले अगाडि भन्छन्, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। शब्द थोरै छन्, तर यति शब्दले नेपालको इतिहास बोलेको छ। 3 करोड नेपालीको भावना व्यक्त भएको छ। मात्र होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मतिबाट 3 कुने नक्सा पारित गर्ने बेलामा जो गौरवको अनुभूति गर्नुभएको थियो, त्यही प्रधानमन्त्रीको कामलाई बालेनको यो स्ट्याटसले समर्थन गरेको छ। त्यसरी बुझ्नु पर्यो नि। तर बालेनलाई प्रधानमन्त्री चीन भ्रमणमा जाने बेलामा बडा देशभक्त ठहरिएर सामाजिक सञ्जालमा शुभकामना दिने अहंकारी घमण्डी बालेनलाई यसरी पनि विरोध जनाउनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीका हनुमानहरू भन्छु म उनीहरू। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीका गल्ती कमजोरीहरूलाई पनि जमेर औल्याए, जमेर विरोध गरे, हरेक कुरामा खबरदारी गरेका छन् बालेन शाहले। तर प्रत्येक खबरदारीहरूलाई, प्रत्येक आलोचनाहरूलाई सहन सक्ने क्षमता प्रधानमन्त्री केपी शर्मा ओलीमा पाइँदैन, त्यो देखिएन। मसँग पनि एउटा तितो अनुभव छ, त्यो दर्शकवृन्दहरूसँग म साझा गर्न चाहन्छु त्यो तितो अनुभवलाई। मैले त्यो किन पनि आज आवश्यक ठानेको छु भने प्रधानमन्त्री केपी शर्मा ओली आलोचना पनि सहने प्रयास गर्नुहोस् भन्ने सुझाव स्वरूप त्यो अनुभवलाई म सेयर गर्न खोज्दछु। त्यो अनुभव केपी शर्मा ओली पहिलो पटक पनि प्रधानमन्त्री नबन्दैको हो। नेकपा एमाले र नेकपा माले विभाजित रहेको अवस्थामा वामदेव गौतम र केपी शर्मा ओलीको बीचमा पानी बाराबार थियो, बोलचालै थिएन। महाकाली सन्धिको कारणबाट त्यो दूरी बढेको थियो, प्रष्ट छ कुरो। महाकाली सन्धिमा वामदेव गौतमहरूले फरक मत राख्नुभयो। सीपी मैनाली, आरके मैनाली, सीतानन्दन राय, सलिम मिया अन्सारी, अशोक राई, साहना प्रधान, धेरै नेताहरू नेकपा एमालेबाट महाकाली सन्धिमा पार्टीले निर्णय गरे विपरीत संसदमा व्हिप उल्लङ्घन गरेको कारणले गर्दा पार्टीको साधारण सदस्यता समेत नरहने गरिकन माधव नेपाल र केपी ओली लगायतको नेकपा एमालेमा जबरजस्त मण्डली थियो त्यो बेलाको, त्यो मण्डलीले निष्कासन गर्यो। शीर्ष नेताहरू ठुलो सङ्ख्यामा निष्कासित हुनुभयो नेकपा एमालेबाट। नेकपा माले पुनर्गठन भयो र धेरै लामो समयसम्म जान सकेन नेकपा माले र नेकपा एमालेको विभाजन। त्यसपछिको निर्वाचनमा नेकपा माले शून्य अवस्थामा गयो, एउटा पनि सिट निर्वाचनमा जित्न सकेन। त्यसपछि वामदेव गौतमजीले मलाई अब पार्टी एकता गरेर जानुपर्छ भन्ने मत राख्नुभयो र त्यो बेलाको नेकपा एमाले र नेकपा माले एकता हुनुपर्छ भन्ने पक्षमा केपी शर्मा ओली पटक्कै हुनुहुन्थेन। उहाँ सञ्चार माध्यमहरू मार्फत अलि कडा रूपमा प्रस्तुत हुने गर्नुहुन्थ्यो। नेकपा एमाले अब कसैसँग एकता गरेर अगाडि जान सक्दैन, एक्लै जान्छ भन्ने सवालमा अडान लिएर बोल्ने गर्नुहुन्थ्यो। उहाँलाई नै गलाउने, उहाँको एकताको पक्षमा बोल्न लगाउने सल्लाहका साथ म केपी शर्मा ओलीको अन्तर्वार्ता लिन केपी शर्मा ओलीकै निवास, त्यो बेला डेरा गरेर बस्नुहुन्थ्यो उहाँ मिन भवनमा। यो 2057 सालको कुरा गर्दैछु दर्शकवृन्द, 2057 सालको पुस महिना हुनुपर्छ, त्यो ठ्याक्कै महिना मलाई सम्झना भएन, त जाडो याम थियो जे होस्। मिन भवनमा म अन्तर्वार्ता लिन गएँ, एकजना साथी पनि हुनुहुन्थ्यो मसँग, दुईजना गयौँ। दुईजना गएको बेलामा पहिलो पटक प्रवेश गरेको डेरा थियो त्यो, मङ्गल बजारमा बस्ने गर्नुहुन्थ्यो पहिले केपी शर्मा ओली, त्यहाँ पनि एक पटक भेटेको थिएँ उहाँलाई उहाँको डेरामा, र यता मिन भवनमा पहिलो पटक थियो त्यो भेटघाट मेरो। त्यहाँ अन्तर्वार्ताको सन्दर्भमा हामी त तयारीका साथ गएका थियौँ। त्यो बेला टेप रेकर्डरको चलन थियो, सानो टेप रेकर्डर बोकेर लगेको थिएँ मैले, त्यो चलन चल्तीको टेप रेकर्डर लगेको थिएँ। मेरो उद्देश्य थियो नेकपा एमाले र नेकपा मालेको बीचमा एकता गराउनुपर्छ, एकता हुनुपर्छ भन्ने सवालमा केपी शर्मा ओलीको अभिव्यक्ति लिने मैले, त्यो मेरो उद्देश्य हो। एउटा मिसनका साथ गएको थिएँ म अन्तर्वार्ता लिन, ठुलो आशा बोकेर गएको थिएँ म। तर हामीलाई धेरै बेर प्रतीक्षा नगराएर केपी शर्मा ओली भित्रबाट निस्कनुभयो। दुई चारजना साथीहरू बस्नु भएको थियो, उहाँकै पार्टीका कार्यकर्ताहरू। त्यो बीचमा हामीसँग औपचारिकता आदान प्रदान गरियो, नमस्कार अभिवादन, हात मिलाउने काम गरियो अनि आम्ने सामने बसियो। बस्दा बित्तिकै उहाँको यस्तो तुच्छ अभिव्यक्ति उहाँको मुखबाट आयो, मलाई ताज्जुब लाग्यो, यस्तो पनि नेता हुन्छ। तर त्यस्तो खालको उहाँको शैलीको मैले सामना गरिसकेको थिएँ पहिले पनि। त 2-3 वर्ष अगाडि मैले त्यो जुन एउटा घटना स्मरण गरेँ मैले, त्यहाँनिर केपी शर्मा ओली त्यस्तो बोल्नुमा कुनै आश्चर्य चाहिँ लागेन मलाई। उहाँले भन्नुभयो के रे जनधारणा होइन भन्नुभयो, हो भन्नुभयो। जनधारणा जस्तो तुच्छ पत्रिकालाई पनि मेरो अन्तर्वार्ता किन चाहियो? यही हो केपी शर्मा ओलीको प्रश्न। हात मिलाउँदा बित्तिकैको उहाँको प्रश्न यस्तो आयो, ममा कस्तो किसिमको तरङ्ग उत्पन्न भयो होला दर्शकवृन्दहरू आफै अनुमान गर्न सक्नुहुन्छ। तथापि म संयमित भएँ, विगतका सम्झना गर्दै र म मेरो मिसनमा आएको छु भन्ने सोचका आधारमा म संयमित हुँदै मैले उहाँलाई सोधेँ, किन कमरेड, किन यस्तो बोल्नुभयो भनेर सोधेँ मैले। पर्चाकारितालाई पनि के पत्रकारिता भन्नु र के कुरामा पर्चाकारिता देख्नुभयो, मेरो प्रश्न रह्यो। तिक्ततापूर्ण जवाफ आउँछ उहाँको। जनधारणा, जनआवाज, नव आवाज, जनादेश, जनआस्था, यी कोही पत्रिका हुन्? यी त पर्चाहरू हुन्, केही व्यक्ति विशेषका पर्चा, यिनीहरूलाई के को अन्तर्वार्ता दिनु पर्यो मैले? यो अभिव्यक्ति उहाँको आयो। उहाँलाई मैले सम्झाएँ, अरू पत्रिकाको नाम किन लिनुभयो कमरेड मलाई थाहा छैन, जनधारणाले कहाँ के गरेर पर्चाकारिताको भूमिका निर्वाह गरेको तपाईँले महसुस गर्नुभयो भनेर मैले सोधेँ। व्यक्तिगत चरित्र हत्या गर्ने पत्रिकालाई पनि पत्रकारिता भनिन्छ? उहाँको प्रश्न आयो फेरि। मैले भने कहिलेको कुन अङ्कमा जनधारणाले तपाईँको चरित्र हत्या गर्यो भन्दा बित्तिकै उहाँले अच्छा तपाईँसँग 54-55 सालतिरको जनधारणा साप्ताहिकको रेकर्ड छ भन्नुभयो। मैले प्रत्येक वर्षको रेकर्ड फाइल बनाएर राख्ने गरेको छु कमरेड भनेर मैले जानकारी गराएँ। लौ त्यसो भए 54-55 सालको रेकर्ड फाइल ल्याएर आउनुहोला, त्यो रेकर्ड फाइल ल्याएर हेरिसकेपछि अन्तर्वार्ता दिने वा नदिने बारे छलफल गरौँला भन्ने उहाँको जवाब भयो। कहिले ल्याउँ भन्दा भोलि बिहान। कति बजे? बिहान 8 बजे। बिदाबारी भइयो। अनि बिदाबारी हुँदै गर्दा उहाँले फेरि भन्नुभयो आउनुभन्दा पहिले 1 घन्टा अगाडि फोन गर्नुहोला। हस् भनियो, अभिवादन गरियो, हात मिलाइयो, हिँडियो। हिँडेपछि भोलिपल्ट बिहानको प्रतीक्षा बाहेक अरू केही पनि भएन। मिसन पार्टी एकताको थियो। नेकपा एमाले र नेकपा माले विभाजित भएर वाम आन्दोलनलाई नै नोक्सानी भयो, त्यसकारण यी दुईटा पार्टीलाई मिलाउनु पर्छ भन्ने पवित्र यो मिसनलाई पुरा गर्नु थियो। जति चाकडी गर्नु परे पनि केपी ओलीको चाकडी गर्नुपर्छ भन्ने सोचमा भएको कारणले गर्दा उहाँका जतिसुकै तिक्ततापूर्ण अभिव्यक्तिलाई पनि हजम गरेर गइयो। बिहान फोन गरेँ फेरि, त्यो बेला मोबाइलको व्यवस्था भएको थिएन, मैले ल्यान्डलाइनबाट उहाँलाई फोन गरेँ। ल्यान्डलाइनबाट फोन गर्दाखेरि उहाँले उठाउनुभयो, कमरेड 8 बजी बोलाउनु भएको थियो, आउँ भने भन्दा हुन्छ आउनुहोस् भन्नुभयो। 7 बजीको थियो त्यो बेला। अनि रेकर्ड फाइल ल्याएर आउने पनि भन्नुभएको थियो, ल्याउँ कि नल्याउँ भन्दा उहाँको जवाफ आयो, तपाईँले प्रकाशन गरेका छैन, त्यस्तो चरित्र हत्याको विषय मैले लेखेकै छैन भन्नुभयो। त्यति भनेपछि मलाई पुगिहाल्यो, किन ल्याउनु पर्यो र फाइल, अब नल्याउनुहोस्, आउनुहोस्, अन्तर्वार्ता गर्ने तयारीका साथ आउनुहोस् भनेर भन्नुभयो। खुसी पनि लाग्यो। अनि साधन समातियो, बाहिर गएर गयौँ। गएर अन्तर्वार्ता लिनुभन्दा पहिले एकछिन घाम तापेर बाहिर आँगनमा बस्यौँ। आँगनमा केही भलाकुसारीहरू गऱ्यौँ। भलाकुसारी गर्ने क्रममा उहाँले मेरो आलोचना गर्नुभयो, मैले उहाँको आलोचना गरेँ, थोरै मैले पनि आत्मालोचना गरेँ, अलि जमेर उहाँले पनि आत्मालोचना गर्नुभयो। यति संयमता रहेछ, यति धैर्यता रहेछ, यति मिलनसार व्यवहार पनि रहेछ, आत्मालोचना गर्ने एउटा क्षमता पनि रहेछ केपी ओलीमा भन्ने सन्देश पनि मलाई उहाँले दिनुभयो। त्यो भेटको क्रम ऐतिहासिक भेटको क्रम रह्यो। आत्मालोचना गरेर उहाँले आफ्नो महानता पनि देखाउनु भयो म प्रति। त त्यो एउटा बडा गजबको घटना छ दर्शकवृन्द। उहाँले पूर्वाग्रह असाध्यै राख्नुहुन्छ, बिना कारण पनि पूर्वाग्रह राख्नुहुन्छ, तर आत्मालोचना गरेपछि मलाई त्यो पूर्वाग्रह जतिसुकै उहाँले राखेको भए पनि त्यसले मलाई कुनै किसिमको प्रभाव पारेन। भित्र गयौँ, उहाँको बिस्तरामै बसेर अन्तर्वार्ता तयार गऱ्यौँ, टेप रेकर्ड राख्यौँ र मैले शीर्षक बनाउनको निम्ति नेकपा एमाले र नेकपा माले मिल्नु जरुरी छ भन्ने शीर्षक बनाउने गरी मैले अन्तर्वार्ता लिएँ। मलाई पुग्यो त्यति भएपछि भोलिपल्टै जनधारणा साप्ताहिकमा मैले अन्तर्वार्ता प्रकाशन गरेँ। वामदेवजीबाट धन्यवाद गर्न लगाएँ अनि केपी ओलीलाई र वामदेवलाई यति नजिक बनाएँ, मैले यति नजिक बनाएँ। त्यो निकटता जनकपुरमा सम्पन्न भएको 7औं महाधिवेशनमा एउटै दस्तावेज लिएर जानेसम्म पनि गराएँ उहाँहरूलाई मैले।
त्यो एउटा सफलताको महसुस गरे हुँ मैले। अब त्यो धेरै लामो कहानी हुन सक्छ, त्यसपछिको कहानीलाई म यहाँ त्यति आवश्यक ठान्दिनँ। दर्शकवृन्द, मैले भन्न के मात्रै खोजेको भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गर्दै मेयरमा विजय भए लगत्तै भेट गर्न र उहाँबाट बधाई लिन पनि गएका थिए। मैले विजय हासिल गरेँ, सहकार्यको निम्ति म अनुरोध गर्न आएँ भनेर बालकोटमै पुगेर बालेनले एउटा हार्दिकता प्रदर्शन गरेका हुन्। केपी ओलीसँग मात्र होइन, प्रचण्डसँग पनि पुगेका थिए बालेन, शेरबहादुर देउवा कहाँ पनि पुगेका थिए, नेपाली सेनाका प्रधान सेनापति कहाँ पनि पुगेका थिए। लगभग आफूले भेट्नुपर्ने सबै नेताहरूसँग र निकायहरूसँग बालेनको भेटघाट भएको थियो। त्यसपछिका बालेनका कार्यशैली आफ्नै किसिमका छन्। कतिपयलाई चित्त बुझिरहेका छैनन् त कतिपयलाई ठिकै गरेको छ बालेनले भन्ने पनि भइरहेको छ, कतिपयलाई पीडा अनुभूति भइरहेको छ। जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर घर निर्माण गर्नुभएको थियो, जसका घरहरू भत्किएका छन्, ती घर भत्किएकाहरूलाई पीडाबोध पनि भएको छ। तर समग्रमा बालेन शाहले काठमाडौँ महानगरको निम्ति केही राम्रै काम गरेको छ भन्ने सन्देश उनले सम्प्रेषण गरेका छन्। त्यही अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीबाट एउटा वाद्यवादनको पनि उपहार प्राप्त गरेका थिए बालेनले। त्यो घटना पनि विशेष चर्चित घटना बनेको थियो, उपहार लिएको घटना। यी सबै घटनाहरूबाट प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन यो देशका 3 करोड नेपाली नागरिक मध्ये एउटा नागरिक हो र 753वटा स्थानीय तहहरूमध्येमा एउटा तहको प्रमुख हो। त्यसकारण यो प्रमुख मेरो मातहतको एउटा स्थानीय तहको सरकारको प्रमुख हो। यसले केही गर्न खोजेको छ। यो नयाँ उदायको राजनीतिक व्यक्तित्व हो। यो राजनीतिक दलका नेताहरूबाट भएका गलत क्रियाकलापहरूको विरुद्ध आफूलाई आक्रामक ढङ्गले एउटा कलाकारको रूपमा प्रस्तुति दिँदै आउँदा जनताको बीचमा लोकप्रिय भयो र जनताको भावना जितेर यो मेयरमा निर्वाचित भएको छ। नेकपा एमालेको सशक्त उम्मेद्वार र नेपाली काङ्ग्रेसको सशक्त उम्मेद्वार हुँदा हुँदै पनि ती उम्मेद्वारहरूलाई पराजित गर्दै काठमाडौँ महानगरवासी जनताले विजय गराएका उम्मेद्वार हुन् बालेन शाह भनेका। यिनले गरेका आलोचनाहरू बहुसंख्यक काठमाडौँवासी जनताको आवाज हो भन्ने कुरालाई स्वीकार गर्दै केपी शर्मा ओलीले कमसेकम त्यही अनुसारको व्यवहार बालेनसँग गर्दै आएको भए तिक्तताको अवस्था झेल्नुपर्ने थिएन। तर आजको दिनमा जो बालेनले सुझाव दिएका छन्, प्रधानमन्त्री ज्यू भनेर सम्मानजनक सम्बोधन गरेका छन्, लिपुलेखको बारेमा तपाईँले चीनका राष्ट्रपति सी जिनपिङलाई सम्झाउनु होला, यो शब्द सम्झाउनु होला कि लिपुलेख हाम्रै नेपालको भूभाग हो, चीनले अलिकति मात्रै अडान लिदिएको भए, अर्थात् लिपुलेख र लिपुलेख बारेमा भारत र चीन बीचमा कुनै व्यापारिक सम्झौता गर्दा नेपालको पनि उपस्थिति आवश्यक पर्छ भनेर नरेन्द्र मोदीलाई सी जिनपिङले भन्न मात्रै सक्दिएको भए त कुरो सकिएको थियो। त्यसकारण हामीले नै चीनलाई बुझाउन सकेनौँ कि त्यसैको परिणाम हो कि यो सन्देश त स्पष्ट छ नि त। बालेनले यसरी सुझाव दिन खोजेका छन्। यो सुझावलाई कार्यान्वयन गर्ने सी जिनपिङलाई मात्रै होइन, मैले हिजो पनि चर्चा गरेको छु, जसरी हुन्छ अमेरिकामा भेट्ने प्रयास गर्नुभएको थियो, भेट पाउनुभयो, अन्य मुलुकहरूमा पनि भेट्ने प्रयास गर्नुभयो, भेट गर्नु भएकै हो नरेन्द्र मोदीसँग। चीनमा पनि भेट्ने प्रयास गर्नुहोस्, भेट पक्कै हुन्छ। भेट हुँदा बित्तिकै लिपुलेखको व्यापारिक सम्झौताको सन्दर्भ उठाउन जरुरी हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले। यति मात्रै गरिदिने हो भने नेपाल फर्किनुभन्दा पहिले यो सन्देश भाइरल बनाउनुहोस्, सामाजिक सञ्जालको सदुपयोग गर्नुहोस्, सञ्चार माध्यमहरूको सदुपयोग गर्नुहोस्, नेपाली जनताको मन बुझ्नुहोस्, नेपाली जनताको मन जित्नुहोस्। यति मात्र गर्न सक्ने हो भने नेपाली जनताले फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। मेरा यी शब्दहरू आज उहाँले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन, पक्कै मलाई विश्वास छ यी शब्दहरू उहाँलाई सुनाउने पात्रहरू बालुवाटारमा बसेका छन्, बालकोटमा बसेका छन्, सिंहदरबारमा बसेका छन्। नराम्रा शब्दहरू मात्र, विरोधका शब्दहरू मात्र चाकडीको रूपमा सुनाउने होइन। यी प्रशंसा गरिएका शब्दहरू, यी राम्रा सुझाव दिएका शब्दहरू पनि चाकडी प्रधानमन्त्रीलाई नाङ्गो बादशाह बनाउन चाहने हनुमानहरूले भारदारहरूले राम्रा शब्दहरू पनि सुनाउनुपर्छ, बच्चाको भूमिकामा पनि आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। सबैले समीक्षा गर्नुहोस्। बालेन शाहले र रवि लामिछानेले दिएका सुझावहरू र मैले दिएका सुझावहरू पक्कै पनि देशको निम्ति हितकर छन्, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको निम्ति हितकर छन् र नेकपा एमालेको निम्ति पनि हितकर छन्। सबै नेकपा एमालेका कमरेडहरूले समीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।